अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार, welcome to the Chirfar Premium Podcast presented by Garima Capital. आज हामी यस्तो एउटा स्टोरी सुनाउँदैछौँ, एउटा मिडल क्लास फ्यामिलीको एउटा केटो जो गाउँबाट आउँछ काठमाडौँ र जब गर्दै पढ्दै त्यसपछि केही समय जब गरिसकेपछि उसले आफ्नै सुरु गर्छ अन्टरप्रेनरसिपको यात्रा। धेरैजनाको के हुन्छ भनेदेखि केही गर्ने, आफ्नै बिजनेस गर्ने, त्यो छलफलमै, त्यो प्लानिङमै होइन, इभन कुनै अफिसमा काम गर्ने साथीहरूको बिचमा पनि कुराकानी हुन्छ, let's do something new, आफै केही गरौँ न, कति अर्काको काम गर्ने, तर त्यो कुरामै सीमित हुन्छ, धेरैजना त्योभन्दा अगाडि बढ्नै सक्दैनन्। यो जर्नी एकदमै इन्ट्रेस्टिङ जर्नी। अनि त्यो बिचमा उहाँले आफ्नै केही स्टार्ट पनि गर्नुभयो 21 वर्षको उमेरमा, तर त्यो चाहिँ असफल भयो। अहिले जे गरिरहनु भएको छ त्यसले एकदमै राम्रो गरिरहेछ। आज हामी कुरा गर्दैछौँ एकजना युवा उद्यमी जसको उमेर छ 36 वर्ष, अनिल ढकाल, भोक्सक्रो प्राइभेट लिमिटेडको उहाँ चिफ अफ बिजनेस स्ट्राटेजी हुनुहुन्छ र को फाउन्डर पनि हुनुहुन्छ। मैले welcome गरेँ उहाँलाई। Sir, welcome to the show, नमस्कार। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स, दुवै जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने, त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ।
Thank you Basant sir, नमस्ते।
मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि त्यही भएर मैले जोड्न खोजेको, धेरैजनालाई यो चाहिँ रिलेटेबल हुन्छ होला होइन। तपाईँको सुरुवात मैले कहाँबाट गर्न चाहेँ भनेदेखि सुर्खेतबाट तपाईँ काठमाडौँ जब आउनुभयो, आइसकेपछि त्यहीँदेखिको कति वर्ष हुनुहुन्थ्यो तपाईँको, त्यो उमेर कति थियो त्यति बेला?
रफली म त्यही 17-18 वर्षको थिएँ होला।
17-18 वर्ष हुनुहुन्थ्यो।
हजुर।
त्यसपछिको तपाईँको एकदमै ब्रिफमा होइन, के के भयो, के के गर्नुभयो? अनि मैले तपाईँले भन्दै हुनुहुन्थ्यो कि 21मा तपाईँले कुनै एउटा बिजनेस पनि स्टार्ट गर्नुभएको थियो 21 वर्षको हुँदाखेरि, यहीँबाट जाउँ न हामी।
हजुर, स्योर, हुन्छ। अब यस्तो थियो, त्यतिखेर 62-63 सालतिर होला मेरो एसएलसी सकिया थियो। अब रिजल्ट आयो, रिजल्ट आइसकेपछि अब के गर्ने, अनि फेरि त्यतिखेरको चलन के थियो भने +2 सकिसकेपछि साइन्सै पढ्नुपर्छ होइन, अनि त्यो खालको इन्भाइरोमेन्टहरू थियो।
हजुर हजुर।
अनि सो म पहिला चाहिँ अब काठमाडौँ आएर फेरि यहाँ केही समय बस्नु नसकेर भनौँ होमसिक भएर फेरि म सुर्खेत गएँ। त्यसपछि त्यहीँ मैले +2 पनि गरेँ होइन। अनि त्यसपछि केही समयपछि अब यहाँ बसेर भएन, अब अलिकति ठुलो ठाउँ जानु पऱ्यो, अलिकति केही अप्रोचहरू फरक हुन्छ कि हेर्ने बुझ्ने देख्ने सुन्ने होइन, त्यो खालको भनेर म काठमाडौँ पनि आएँ। अनि प्लस मलाई पहिल्यैदेखि अब हुटुटी थियो IT पढ्नुपर्छ भन्ने। त्यतिखेर अब त्यो कतै सुनेको थिएँ मैले, एक्सपोजर भएको थियो। अनि
यो कुन सालको कुरा हो? धेरै अगाडि कुरा होला है,
धेरै अगाडि हो यो, ल भन्नुपर्दाखेरि ठ्याक्कै भन्नुपर्दा 11 2000 यस्तो हो, 63 17 वर्ष जति भयो होला होइन, भयो होला।
14-15 वर्ष, 17 वर्ष भयो।
म अब यङ नै थिएँ त्यतिखेर, अहिले त म 36 पुगिसकेँ होइन।
हजुर, होइन त्यही त 17 वर्ष अगाडि IT भनेपछि इमर्जिङ त्यति बेला भर्खरै होइन।
हजुर हजुर, हो हो, इमर्जिङ थियो। अनि IT पढ्नुपर्छ भनेर म काठमाडौँ आएँ। अब केही कारणले गर्दाखेरि त्यो मैले IT continue गर्न सकिनँ, मैले ड्रप गरेँ त्यतिखेर।
ए ओके,
अनि जब गर्दै थिएँ, यताउति अरू कुराहरू पनि गर्दै थिएँ। अनि त्यसपछि चाहिँ म भनौँ न लगभग अराउन्ड 21 वर्ष पुग्दाखेरि चाहिँ अब जबभन्दा पनि बिजनेस ट्राई गरौँ न भन्ने आयो। अब त्यो खासमा अब अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ मिस्टेक पो गरिएछ कि जस्तो पनि लाग्छ होला होइन।
बिजनेस चाहिँ के थियो त्यति बेला?
हामी चाहिँ त्यतिखेर वेबसाइट सफ्टवेयरहरू बनाउने भनेर सुरु गरेका थियौँ।
ए
2012तिर हो, रफली 11को एन्डतिर हो जस्तो लाग्छ है।
11को एन्ड या 12को सुरुवाततिर थियो हामीहरू। अनि त्यतिखेर अब हामीलाई कति कुराहरू चाहिँ अन्दाज गर्न आएन भन्छु अहिले चाहिँ। जस्तो अब लोड सेडिङको टाइम थियो होइन, देशमा संविधान बनेको थिएन, एक्सट्रिम इन्स्टेबिलिटी थियो होइन, हरेक कुरामा समस्या स्ट्रगलहरू थियो।
हजुर।
अब प्लस इभन क्यापिटलको कस्टहरू चाहिँ थाहा थिएन हामीलाई भन्नुपर्छ होइन। अब मैले बाबाको एउटा जग्गा नै बेचेको छु होइन, त्यो कम्पनी रन गर्न सस्टेन गर्नलाई भनौँ न होइन,
ए, त्यो कम्पनीको लागि सुरु गर्नु। ए।
त्यो सोचे जस्तो गर्न सकिएन त्यतिखेर चाहिँ होइन। अनि तर अब त्यसकै लर्निङले गर्दाखेरि पनि हो भन्छु। त्यसपछि लगभग मेरो अब 21मा हामीले सुरु गऱ्यौँ, 24मा त्यसलाई खासै चलाउन नसकिसकेपछि म चाहिँ बिस्तारै आफूलाई अब स्ट्रेन्थहरू बनाउँदै जानुपर्छ होइन, डिग्रिजहरू आफ्नो ब्याचलर्स डिग्रीहरू सकाउनु पऱ्यो होइन, पढाइ त्यसपछि स्किलहरू सिक्नु पऱ्यो भनेर म जबमा जाने सोचेँ फेरि 24मा त्यो लगभग मैले नसकिसकेपछि।
ए,
अनि त्यसपछि लगभग 2-4 वर्ष मैले काम गरेँ त्यही बेलामा। अब भनौँ न आइएमईमा, हजुर आइएमई जोइन गरेँ
आइएमई जोइन गर्नुभयो। तपाईँले भन्नुभयो कि बाबाको एउटा के कसको भन्नुभयो, जग्गा नै बेच्नु, बाबाको जग्गा नै बेच्नुभयो।
बाबा, हजुर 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 त्यतिखेर
अनि त्यतिखेर त्यत्रो लस, जग्गा नै बेच्ने गरेर भनेपछि अब त्यो लस चाहिँ तपाईँले कसरी, मतलब अब फ्यामिलीमा त यसले पैसा डुबायो भन्ने त्यस्तो भयो होला केही, कसरी ह्यान्डल गर्नुभयो, त्यहाँबाट कसरी बाहिर आउनुभयो?
हजुर त्यो थियो। अब त्यो त्यतिखेरको अब त्यतिखेर कस्तो थियो भने बुवालाई मम्मीलाई पनि के थियो भने त्यो जग्गा डुबेको भन्दा पनि अब छोराले केही गरोस्, आफ्नो करियर सकाओस्, पढाइ सकाओस् होइन, करियर अलिकति स्ट्रिमलाइन बनाओस् होइन, त्यो इन्ट्रेस्ट थियो बढी होइन। अनि इन अ वे उहाँहरूले साथ दिनुभयो होइन, ल ठिक छ यो गर नि त भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यसपछि बल्ल अब जबहरू गरेर अलिकति आफूलाई स्किल बनाउँदै, क्राफ्ट गर्दै, एडुकेसन पनि कम्प्लिट गर्दै होइन, त्यसरी चाहिँ अगाडि बढेँ भन्नुपर्छ।
त्यो फेलियरबाट तपाईँले सिक्नु भएको एकदम मेजर कुराहरू चाहिँ के हो, के जस्तो लाग्छ अहिले चाहिँ यो नगरे भए राम्रो हुन्थ्यो होला, के के भयो त्यतिखेर, के कुराले चाहिँ त्यो बिजनेस चलेन?
अब यस्तो थियो त्यतिखेर हामीले कम्पनी खोल्न चाहिँ अब अलिकति आलो काँचो उमेरमै खोलियो कि जस्तो पनि लाग्छ।
कतिजना हुनुहुन्थ्यो त्यो?
हामी दुईजना को फाउन्डर थियौँ, म र एकजना साथी थियो सागर भट्टराई,
दुईजना को फाउन्डर। हजुर। उहाँको पनि तपाईँकै उमेरको हो, एउटै उमेरको हो?
लगभग सेम एज होइन।
ए हजुर, ओके।
अब त्यो भएर पनि भन्छु हामी यङ एज भएर र एक्सपोजर र एक्सपिरियन्स नभएको भएर पनि त्यो हो। सो त्यही अब मैले हिजो अस्ति पनि कहाँ एउटा रिलमा देखिरहेको थिएँ, एकजना चलेकै प्रोफेसरले भन्दै हुनुहुन्थ्यो एमबिए अथवा ब्याचलर्सको डिग्रीहरू सकाउँदै गर्दा बिजनेस खोल्न चाहिँ हतार नगर्नुहोस्, 2-4 वर्ष एक्सपिरियन्स लिनुहोस्, अर्काकोमा एक्सपिरियन्स लिएर सिक्दाखेरि तपाईँको लस कम हुन्छ, लर्निङ अपर्च्युनिटी धेरै हुन्छ होइन। अनि त्यो मलाई I think मैले त्यही चिज रियलाइज गरेँ जस्तो लाग्छ त्यो टाइममा होइन। अनि त्यसपछि 2-4 वर्ष काम गरेर अनि त्यसपछि चाहिँ बल्ल बिजनेस गर्ने प्लान थियो मेरो त्यसपछि चाहिँ।
ए हजुर, त्यसपछि तपाईँ जानुभयो आइएमईमा।
हजुर हो।
आइएमईमा चाहिँ के थियो सर हजुरको डेजिग्नेसन के थियो, रोल के थियो?
सुरुमा चाहिँ म एज अ डिजाइनर ग्राफिक डिजाइनिङमा गएको थिएँ। त्यतिखेरको then my बस भनौँ न सिइओ विकास नाहटा, उहाँसँग चाहिँ मैले त्योभन्दा अगाडि पनि काम गर्ने मौका पाएको थिएँ। अब जतिखेर म भर्खर काठमाडौँ आएको थिएँ, म उहाँको एउटा बिजनेस थियो, त्यसमा एज अ कम्प्युटर सपमा सेल्स बोयको रूपमा काम गर्न पाएको थिएँ।
18-19 वर्षको उमेर थियो होला।
हजुर, 17-18 वर्षको उमेरमा पहिला चाहिँ उहाँसँग काम गरेको थिएँ। त्यही कुरा चाहिँ फेरि पछि उहाँले चाहिँ अब फेरि सँगै काम गर्ने मौका दिनुभयो होइन। डिजाइनमा काम गरेँ एक दुई वर्ष। अनि त्यसपछि मैले भनेँ अब I want to switch into the business side. So उहाँले मलाई अपर्च्युनिटी दिनुभयो, अझ राम्रो अपर्च्युनिटी दिनुभएको थियो। अझ मैले आफूलाई त्यो कम आँकेर भनौँ न होइन, बिजनेस डेभलपमेन्ट लिड नै गर भन्नुभएको थियो, तर मैले चाहिँ अब बिजनेस डेभलपमेन्टबाटै सुरु गरौँ भनेर त्यसरी गरिरहेको थिएँ। अब 1-2 वर्ष थिएँ उहाँसँग काम गरिसकेपछि अनि अब आफ्नो बिहा पनि भयो होइन, बिहा पनि भयो।
हजुर।
अब त्यसपछि अब सबै चिज अलिक बिस्तारै सेटल हुँदै जाँदै गर्दाखेरि अनि आफूले अब केही गर्नुपर्छ भनेर म त्यहाँबाट चाहिँ एक्जिट लिएँ आइएमईबाट चाहिँ लगभग 2 वर्षपछि।
ए, अनि त्यसपछि स्टार्ट गर्नुभयो भोक्सक्रो।
तुरुन्तै होइन, टेक्निकली भोक्सो चाहिँ मैले स्टार्ट गरेको होइन। भोक्सो चाहिँ 2017तिर सुशान्त राई र दिपेश रेग्मी दुईजना हाम्रो को फाउन्डरहरूले सुरु गर्नुभएको हो होइन। त्यसपछि म उहाँहरूसँग चाहिँ लगभग त्यही आइएमई छोड्दै ताका चाहिँ जोडिया हो, बट एज अ कन्सल्टेन्ट होइन। म चाहिँ त्यो टाइम फ्रेममा चाहिँ 10-12वटा कम्पनीहरूलाई चाहिँ एज अ कन्सल्टेन्ट सर्भ गर्ने मौका पाएँ। सर्भ गर्दै जाँदाखेरि चाहिँ त्यही अब सबै कम्पनीजहरूको एउटा च्यालेन्जहरू चाहिँ के हुन्छ, अपर्च्युनिटिजहरू के हुन्छ, कहाँनिर चाहिँ म फिट हुन सक्छु भन्ने खालको कुराहरू चाहिँ एउटा भनौँ न आउटलुक बन्न पायो भन्छु। हजुर।
त्यही त, तपाईँले अब एज अ कन्सल्टेन्ट जानुभयो, त्यसपछि अनि पछि त्यो बिजनेसमा तपाईँ जोडिनु भयो।
हजुर हजुर हो।
पहिलाको तपाईँको जुन थियो नि एउटा ब्याड एक्सपिरियन्स, सुरु गर्नुभएको थियो एउटा, त्यो फेल भयो, अनि फेरि तपाईँको अब म जबमा होइन बिजनेसमै जान्छु भन्न चाहिँ त्यतिखेर गाह्रो भएन अलिक?
हजुर हजुर। अब यस्तो हुन्छ, गाह्रो त हुन्छ, तर अब एउटा चिज मैले के रियलाइज गरेँ भने चाहिँ अब मेरो हातमा स्किल त थियो डेफिनेटली, म डिजाइन र मार्केटिङहरू हेरिरहेको भएर अब रेभेन्यू साइडमा पनि राम्रै कमाइरहेको थिएँ होइन। तर त्यसमा चाहिँ मलाई जहिले पनि के लाग्थ्यो भने चाहिँ अब जुन दिन मेरो हात चल्न बन्द भयो त्यो दिन मेरो पैसा आउने बन्द हुन्छ, त्यो फिल हुन्थ्यो। अब सायद मेरो बाबा पनि अब सुर्खेतमा इलेक्ट्रोनिक्सको सप गर्ने भए भएर पनि होला, मलाई बिजनेसमै झुकाव थियो बढी।
हजुर।
अनि अब सायद पहिला पहिला पनि बिजनेस यङ एजमा सुरु गर्नुको एसपिरेसन पनि त्यहीँबाट आए जस्तो लाग्छ होइन। त्यो कहीँ न कहीँ हुँदो रहेछ, एउटा झुकाव हुँदो रहेछ। अनि त्यसरी सुरु भएको हो होइन। अनि डर त थियो, अब मेरो वाइफले पनि भन्नुहुन्थ्यो अब यो बिजनेसमा जम्प गरिहाल्ने र होइन, अब स्टेबल त हुनु पऱ्यो भनेर भन्नु। अब उसको पनि धेरै हात छ, जस्तो उसले अब भनौँ न केही पार्टमा उसले जबहरू गरिरहेछ अहिले होइन, त्यसले पनि हामीलाई स्टेबिलिटी बनाउन सजिलो भएको छ। अब बाबाले काठमाडौँमा एउटा घरमा इन्भेस्ट गरिदिनु भएको छ होइन, सो त्यो खालको कुराहरू छ। त्यो भनेको बिजनेसहरू गर्नलाई चाहिँ केही लेभलमा हजुरको पर्सनल लेभलमा चाहिँ सहजता हुनुपर्छ। जस्तो हो डे टु डे एक्सपेन्सेसहरू भयो, अब हेल्थको कुरामा, एडुकेसनको कुरामा होइन, डे टु डे सर्भाइभलको कुराहरूमा चाहिँ तपाईँलाई प्रेसर हुनु हुँदैन होइन।
फ्यामिलीको एउटा कोअपरेसन पनि चाहियो। हजुर।
त्यो नभएसम्म तपाईँ बिजनेसमा जम्प गर्नु चाहिँ अलिकति गाह्रो कुरा हो। सो अलिकति क्यापिटलिस्टिक तरिकाले सोच्नुहोस् भन्छु म चाहिँ, कोही पनि बिजनेसमा जान खोज्नुहुन्छ भने।
त्यही त, म जोड्दै जान्छु यो कुरा।
हजुर
जस्तो धेरैजनाको मैले सुरुमा पनि भनेँ नि, यो गर्ने हो काम आफ्नै गर्ने हो होइन, अरूको काम गरेर कति बस्ने भन्ने हुन्छ। धेरैजनालाई हुन्छ कि यो मैले धेरैजना यस्तो साथीहरू मतलब भनौँ न धेरैजनालाई म चिन्छु जो चाहिँ धेरै वर्षदेखि 5-7 वर्षदेखि 2-3 वर्षदेखि गर्ने हो बिजनेस गर्ने, प्लानहरू पनि बन्छन्, चिया गफ पनि हुन्छ, कुराकानी हुन्छ, तर फाइनल्ली तिनीहरू लाग्दैनन् बिजनेसमा।
हो
डर चाहिँ के हुँदो रहेछ भने अहिले त कमसेकम म जब गरिरहेको छु, त्यहाँबाट मलाई एउटा फिक्स्ड इन्कम आइरहेछ होइन, जेसुकै भए पनि अरू जे भए पनि स्यालेरी त आइरहेछ, आउँछ होइन।
हो हो
भोलि त आफैले काम सुरु गर्दा काम चल्ला नचल्ला, राम्रो होला नहोला, आफूहरूलाई स्यालेरी दिनुपर्ने पोजिसनमा पुगिन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि राम्रो भएन भने त त्यो त धेरै नराम्रो परिस्थितिको सामना गर्नुपर्ने हो कि भन्ने त्यो डर हुँदो रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ स्टार्ट गर्न चाहिँ धेरैले सक्दो रहेछन् होइन। यस्तो मान्छेहरू जसलाई चाहिँ जिल छ नि एउटा, म गर्छु केही मेरो आफ्नै स्टार्टअप बिजनेस, तपाईँको कसरी चाहिँ तपाईँले अलिकति त भन्नुभयो होइन, ठ्याक्कै तपाईँसँग केही त्यस्तो छ आइडिया कि कसरी बिजनेसमा तिमी ठ्याक्कै जान सक्छौ, माइन्डसेट चाहिँ के हुनुपर्छ?
डेफिनेटली। अब सबैभन्दा पहिला त हेर्नुहोस्, बिजनेसभन्दा अगाडि चाहिँ तपाईँको पर्सनल सर्भाइभल हो होइन। सो तपाईँले चाहिँ 2-4 महिना, 6 महिना, 1 वर्ष जतिको तपाईँको फ्यामिलीको, अथवा सिङ्गल हुनुहुन्छ सजिलो भयो, तर विथ फ्यामिली हुनुहुन्छ भने 2-4 महिना, 6 महिनाको सर्भाइभलको लागि चाहिँ सोचेर पहिल्यैदेखि नै त्यहाँ फन्ड पुल चाहिँ रेडी हुनुपर्छ पहिलो कुरा होइन।
ए
अनि दोस्रो कुरा भनेको सबै बिजनेसमै जानुपर्छ भन्ने पनि म जरुरी देख्दिनँ कि म तपाईँको यो कुरा चाहिँ मेरो कुरा चाहिँ अलिकति कन्ट्राडिक्टरी लाग्ला तपाईँलाई होइन, तर म त्यो किन भन्छु भन्दाखेरि जस्तो इक्जाम्पलको लागि बिजनेसमा जुन लेभलको भनेको 360 लेभलको सबै चिज थाहा पाउनु पर्ने हुन्छ, फाइनेन्स थाहा पाउनु पऱ्यो, मार्केटिङ थाहा पाउनु पऱ्यो, सेल्स थाहा पाउनु पऱ्यो होइन, प्रडक्ट थाहा पाउनु पऱ्यो, एभ्रिथिङ होइन। त्यो सबै चिज सबैले फिगर आउट गरेर रेभेन्यू कमाउन सक्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन होइन। भन्छ नि 90% of the business is always fail भन्छ नि होइन, स्टार्टअप्सहरूको केसमा त अझ बढी ट्रु छ यो होइन।
बढी हो।
सो बेस्ट सर्भाइभल भनेको चाहिँ यदि तपाईँ डिसेन्ट अमाउन्ट अफ मनी कमाइराख्नु भएको छ भने कि त्यसलाई चाहिँ सेभिङ गरेर पुल अफ मनी बनाएर पछि इन्भेस्ट गर्नलाई रेडी पार्नुहोस् होइन, कि भने अझ कतिजनाले त अब डिसेन्टभन्दा अलिकति राम्रो कमाइराख्नु भएको छैन, उहाँले जबै मात्रै गरे पनि उहाँहरूले चाहिँ बरु अल्टरनेट वेबाट कमाउन सक्नुहुन्छ। जस्तो अब सेयर मार्केट छ, सेकेन्डरी मार्केटहरू छ, प्राइमरी मार्केटहरू छ होइन, अब इभन आइपिओजहरूदेखि लिएर अब अहिले त यो फाइनेन्सियल टुल्सहरू पनि टन्नै आएको छ होइन। कसैले रियल इस्टेटमा राम्रो होला होइन, एक्सप्लोर गर्नु पऱ्यो। बिजनेस भनेको बिजनेसै मात्रै पनि नहुन सक्छ, सबैजनाले च्याप।
यसरी भनिदिनु न, कसको लागि चाहिँ बिजनेस हो, कसको लागि होइन, ठ्याक्कै तपाईँले हेर्दाखेरि।
हजुर, म लाइक सबैभन्दा पहिला त मलाई के लाग्छ भने जोसुकै मान्छे जुनसुकै काम गर्नुपर्ने पनिको लागि चाहिँ प्यासन चाहिँ एकदमै बढी हुनुपर्छ, इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
ए
तपाईँलाई बिजनेसकै प्यासन छ भने मात्रै बिजनेस गर्नुहोस्, होइन?
ओके।
प्यासन छैन भने चाहिँ त्यो फेरि एकदम उल्टो कुरा भइदिन्छ, किनभने जति जति कम्फर्ट चाहिँ जबमा हुन्छ त्यति कम्फर्ट चाहिँ बिजनेसमा हुँदैन। किनभने जबमा त एटलिस्ट 10 to 5 गर्नुहोस्, मेहनत मजाले गर्नुहोस्, घर गएर सुतिदिनुहोस्, केही पनि फरक पर्दैन। तर बिजनेसमा त if something doesn't go right or like the way you think, होइन, तपाईँको निन्द्रा हराम हुन्छ, होइन? राति पनि सोचिराख्नु भएको हुन्छ त्यसको लागि कसरी मिलाउने, के गर्ने, होइन? अब ती सबै कुराहरू हुन्छ। सो त्यही भएर अलिकति सोचेर क्यालकुलेटिभ तरिकाले जानुहोस् अगाडि भन्छु म चाहिँ।
बिजनेसै सबैले गर्नुपर्छ भन्ने पनि छैन, तर यदि तपाईँको त्यो हुटुटी छ, अलिकति जिद्दीपन म गर्छु नै भन्ने छ भनेदेखि तपाईँको लागि फेरि अपर्च्युनिटीहरू छन्, होइन?
छैन, छैन, छ, हो हो, डेफिनेटली छन् छन्।
ओके, let's go back, हामी तपाईँको जर्नीमै जाउँ। त्यसपछि आइएमई 3-4 वर्ष कति गर्नुभयो आइएमईमा?
हजुर, 4 वर्ष जति गरेँ।
4 वर्षपछि तपाईँ आउनुभयो भोक्सग्रोमा।
हजुर
यो चाहिँ कस्तो खालको कम्पनी हो?
हजुर। भक्सको चाहिँ प्राइमरीली भिओआइपी, अब त्यतिखेर इन्सेप्सन हुँदै गर्दाखेरि चाहिँ भिओआइपीमा प्राइमरीली काम गर्ने भिजन बनाएर अगाडि गएको कम्पनी हो, होइन?
भिओआइपी त्यो भनेको के हो?
हजुर, भिओआइपी, यसलाई चाहिँ भोइस ओभर इन्टरनेट प्रोटोकल भन्छ फुल फर्म चाहिँ, होइन?
ए
अनि त्यो भनेको चाहिँ जस्तो अब हाम्रो ट्रेडिसनल भोइसहरू चाहिँ अब नेटवर्कको थ्रुबाट युज हुन्छ भने, होइन, जस्तो फोनहरू गर्दाखेरि तपाईँ जुन युज गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ ट्रेडिसनल टेलिकमको गेटवेहरूबाट कनेक्ट हुने भोइस हो भने अब भोइस ओभर इन्टरनेट प्रोटोकल भनेको चाहिँ तपाईँको इन्टरनेटको थ्रुबाट गर्न मिल्छ कि।
ए
सो यसमा अब टेक्निकली डिजिटल भयो भनौँ न। हजुरले जस्तो एकचोटिमा एउटा मात्रै कल लिन पाइराख्नु भएको हुन्छ मोबाइलमा या ल्यान्डलाइनमा भने भिओआइपीमा चाहिँ मल्टिपल कलहरू, मल्टिपल च्यानलहरू लिन पाउनुहुन्छ।
ए
सो हजुरले एउटै फोन नम्बरमा या एउटै फोन सिस्टममा मल्टिपल कलहरू ह्यान्डल गर्न पाउनुभयो।
एउटै नम्बरमा एकैचोटि एउटै टाइममा, त्यही सेम टाइममा एउटाभन्दा बढी फोन पनि आउन मिल्छ, मतलब आउँछ यो सिस्टममा चाहिँ।
हजुर हजुर, मिल्छ। हजुर हजुर, जस्तो अब त्यसको लागि चाहिँ हाम्रो पार्टनरहरू हुनुहुन्छ भिओआइपीको केसमा। नेपालको लागि चाहिँ नेपाल टेलिकम र एनटिसीसँग, सरी, एनटिसी र एनसेलसँग काम गर्छौँ हामी, होइन? उहाँहरू दुवैजनाले चाहिँ हामीलाई एज अ पार्टनर नै रिकगनाइज गर्नुहुन्छ। One of the renowned company हो हामी चाहिँ यो भिओआइपीको सेक्टरमा। अनि एकचोटिमा हजुरको उहाँले चाहिँ सिप लाइन भन्ने दिनुहुन्छ, डिजिटल फोन नम्बर भन्छ, होइन? र एकचोटिमा हजुरको 15 सेसनहरू चाहिँ डिफल्टमै दिनुहुन्छ उहाँहरूले।
ए
तपाईँलाई चाहियो भने त्योभन्दा बढी पनि लिन पाउनुभयो। जस्तो अब भनौँ न, अब यो कुनै यो बाढी राहतहरू यताउतिको बेलामा चाहिँ हजुरले सुन्नुभयो होला, इभ्याकुएसनहरूको लागि डिआरआरसँग रिलेटेड मेसेज फ्लो गर्नको लागि हामीले मास कलिङहरू पनि पठाउँछौँ। त्यसको लागि पनि हामीले युज गर्ने टेक्नोलोजी भनेको VoIP based SIP number, digital phone नम्बरहरूबाटै हो।
ए ए
सो यसमा चाहिँ एकचोटिमा एकभन्दा धेरै कलहरू चाहिँ पठाउन मिल्यो।
ओके, सो बिजनेस मोडल चाहिँ के हो तपाईँहरूको?
हामी चाहिँ प्राइमेरली अब हाम्रो इन्सेप्सन चाहिँ कसरी भयो भन्दाखेरि कल सेन्टरहरू सेटअप गर्ने एज अ कन्सल्टेन्ट कम्पनीको रूपमा सुरु भयो। अनि पछि अब हामीले दुई चारवटा कम्पनीहरू अर्ली कम्पनीहरूसँग काम गर्दै गर्दाखेरि, जस्तो इक्जाम्पलको लागि फोन पे, ई सेवा, होइन, उहाँहरूसँग अथवा इभन फुडमान्डुहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ हामीले काम गर्दै गर्दाखेरि त्यो सफ्टवेयरहरू चाहिँ बाहिरबाट ल्याएर या डिभाइसहरूको थ्रुबाट डेलिभर गरेको थियो। तर त्यसमा के हुँदो रहेछ भने कस्टमाइजेसनहरू चाहिँ महँगो हुने, सपोर्ट राम्रोसँग नपाइने, होइन? अनि हामीलाई ठ्याक्क के लाग्यो भने हाम्रो त्यतिखेर सिइओ सरको एक्सपर्टिज पनि त्यसमै थियो, सपोर्ट ड्रिभन अप्रोचहरू कसरी ल्याउन सकिन्छ र लोकलाइजेसन कसरी गर्न सकिन्छ भन्ने उहाँको थियो। अनि हामीले त्यसकै आधारमा इभन कस्टमरको फिडब्याकहरू नै लिएर उहाँहरूकै आधारमा प्रडक्टहरू बनाउन थाल्यौँ। त्यसरी चाहिँ अब कल सेन्टर सफ्टवेयरहरू चाहिँ यो भयो। हामी चाहिँ एज अ सास मोडलमा अपरेट गर्छौँ, होइन, लाइसेन्सको कस्टहरू लिन्छौँ, होइन? सो त्यसरी चाहिँ काम गर्छौँ।
ए अहिले कसले लिइरहनु भएको छ तपाईँहरूको यो सर्भिस चाहिँ?
हजुर, हामीसँग अब लगभग 200भन्दा बढी कम्पनीजहरू हुनुहुन्छ। अब त्यसमा बिएफआइजहरू, टन्नै बिएफआइजहरू हुनुहुन्छ, रिनाउन्ड बिएफआइजहरू हुनुहुन्छ, लक्ष्मी सनराइज, सानिमा ब्याङ्क, होइन, सिटिजन लाइफ इन्सुरेन्स, होइन, यावत, अनि यो फोन पे, बुद्ध एयर, पठाओ, नर्विक हस्पिटल, अल्फाबेटा, यो हामी लगभग लगभग 21-22वटा इन्डस्ट्रीसँग काम गर्छौँ।
ए
अनि त्यसमा पनि बिग इन्टरप्राइजहरूसँग बढी काम गर्छौँ।
ए
अब अहिले चाहिँ फेरि हामी अहिले एसएमईलाई टार्गेट गरेर पनि प्रडक्टहरू ल्याइरहेछौँ।
हजुर,
त्यसमा चाहिँ अहिले लगभग यो पास्ट एक वर्षभित्रमा 200भन्दा बढी साना कम्पनीजहरू पनि जोडिरहेछ हामीसँग चाहिँ।
ओके, मतलब ठ्याक्कै यो तपाईँले एकदम सबैले बुझ्ने गरेर भन्नुपर्दा होइन, कुनै बिजनेस इन्टरप्राइजलाई चाहिँ तपाईँले कहाँनिर चाहिँ उनीहरूलाई उनीहरूको काम सजिलो बनाइदिनुहुन्छ, कसरी ठ्याक्कै भन्नु त?
हजुर। ओके ओके, जस्तो हामीसँग अब छन चाहिँ मल्टिपल टुल र प्रडक्ट्सहरू छन्, होइन? अब हामी जस्तो इन्टरप्राइजहरूसँग चाहिँ हामी कसरी जोडिरहेछौँ, कसरी काम गरिरहेछौँ भन्दाखेरि कल सेन्टर सफ्टवेयरको रूपमा जोडिरहेछौँ, होइन? अनि यो ब्रोकरहरू, ब्रोकर कम्पनीजहरू, स्टक ब्रोकर कम्पनीजहरूले चाहिँ हाम्रो रिङ्गिज भन्ने प्लेटफर्म चलाउनुहुन्छ to notify customer about their EDI settlement, same day सेटलमेन्टहरू, त्यसको लागि चाहिँ मास कलिङहरू गरेर, होइन?
ए ए ओके।
आदरणीय ग्राहक महानुभाव, हजुरको यो सेटलमेन्ट गर्नुपर्ने छ, प्लिज गरिदिनु होला।
ए ए त्यो चाहिँ कल जान्छ, कल गएपछि त्यो सुनिन्छ, त्यो अटोमेटिक सुनिन्छ।
त्यो खालको मेसेजहरू चाहिँ डेलिभर गराउनुहुन्छ। हजुर हजुर, अटोमेटेड, हजुर हो, त्यो खालको कुराहरू भयो। अनि अहिले एसएमइजहरूसँग चाहिँ हामी कसरी जोडिरहेछौँ भन्दाखेरि त्यही कल सेन्टरको एकदमै कमोडाइज भर्जन। जस्तो पहिला हामीले जुन इन्टरप्राइजहरूलाई दिइरहेको सर्भिसहरू चाहिँ अलिकति इन्टरप्राइज लेभलकै हुन्छ, सपोर्ट त्यही लेभलको हुन्छ, उहाँहरूले लाखौँ इन्भेस्ट गर्नु परेको हुन्छ, होइन? त्यो पनि हुन त बिस्तारै सब्सिडाइज हुँदै आएको छ, तर यो चाहिँ एसएमइजहरूलाई टार्गेट गरेको प्रडक्ट चाहिँ एकदमै सब्सिडाइज छ। अझ भन्नुपर्दाखेरि म तपाईँलाई प्राइसमै भन्नुपर्दाखेरि 5वटा युजर जम्मा 1000 रुपियाँ पर मन्थमा पाउनुहुन्छ क्या हजुरले। सो त्यति धेरै कमोडाइज भइसक्यो।
ए
अब हजुरको कहाँ लाखौँ पर्ने कल सेन्टर सफ्टवेयर अब अहिले इभन एसएमइजहरूले एक्सेस गर्न पाउनुहुन्छ मात्रै 1000 रुपियाँ पर मन्थमा। सो त्यो खालको छ।
ओके।
अब सो एसएमइजहरूले त्यो युज गर्नुहुन्छ। अनि अर्को हामीले अहिले नयाँ भर्खर एउटा ग्लोबल एसपिरेसन सहितको एउटा प्रडक्ट निकालेको छौँ, बियुल बकेट भनेर। त्यसमा चाहिँ हजुरको कस्टमरको कम्युनिकेसन सँगसँगै लिएर त्यसलाई चाहिँ अब कस्टमरको सपोर्ट होला, इन्क्वायरी होला, होइन, सपोर्ट रिक्वेस्टहरू होला, ग्रिभेन्सेस होला, च्यालेन्जेस होला, अपर्च्युनिटिज होला, ती सबै चिजलाई ल्याएर एक ठाउँमा बकेट गर्ने थ्रु ओम्नी च्यानल प्लेटफर्म, होइन, जसमा चाहिँ वाट्सएप पनि जोडिन्छ, टिकटक जोडिन्छ, भोलि मेटाका प्लेटफर्महरू जोडिएला, होइन? त्यसपछि हजुरको मिस कलहरू, होइन, इभन इमेलहरू एक ठाउँमा ल्याएर बकेट गर्ने र त्यसभित्रको वर्कफ्लो म्यानेज गर्ने। जस्तो टिमहरूको कोलाबोरेसनको कुरा होला, जस्तो अब प्रायः जसो जहाँ पनि म देख्छु, होइन, सपोर्ट, सेल्स, सपोर्ट र बिलिङ चाहिँ इन्टरट्वाइन्ड हुन्छ कि, अनि त्यो इन्टरट्वाइन्ड वर्कफ्लोहरूलाई चाहिँ म्यानेज गर्ने खालको प्लेटफर्म छ। त्यो चाहिँ यसलाई चाहिँ हामीले एकदमै ग्लोबल रूपमा लाने। अब यसको भोलि पर्सिको आर्च कस्तो पनि हो भन्दाखेरि हजुरले मानौँ कुनै पनि ग्लोबल प्लेटफर्मबाट केही पनि सामान किन्नुभयो या त्यसको डेलिभरी रिलेटेड कुराहरू, सपोर्ट रिलेटेड कुराहरू, सबै चिजहरू चाहिँ एउटै प्लेटफर्मबाट मल्टिपल टिमले ह्यान्डल गर्न मिल्ने खालको प्लेटफर्म चाहिँ ल्याइरहेको छौँ भनौँ न। हजुर।
ओके, भनेपछि त्यसले गर्दा एउटा कस्टमरलाई चाहिँ कुनै कम्पनीले होइन एउटा बेटर सर्भिस होइन, कस्टमर केयर राम्रो दिन सक्यो।
हजुर हजुर हजुर
अब हामीले त कल सेन्टर भनेपछि अब मेरो दिमागमा ठ्याक्कै कल सेन्टर भनेपछि आउने इमेज भनेको एउटा ठुलो तपाईँको हल अथवा रुम छ होइन, त्यहाँ टन्नै स्टाफहरू छन्, सबै फोन टन्न बजिरहेछ होइन, फोन रिसिभ गरिरहेछन्, कस्टमरहरूसँग कुरा गरिरहेछन्, त्यही आउँछ कि माइन्डमा ठ्याक्कै होइन?
हजुर हजुर हो। अब यस्तो छ, कल सेन्टरमा जस्तो हाम्रो जुन यो फ्ल्यागसिप प्रडक्ट छ गेटडेस्क भन्ने, त्यो प्रडक्ट चाहिँ त्यसरी नै इन्टरप्राइजहरूले युज गरिराख्नु भएको छ, जहाँ चाहिँ दुई चारवटा नम्बर अफ युजरदेखि लिएर 100वटा नम्बर अफ युजर भएका कम्पनीजहरू पनि छन्, हुनुहुन्छ नेपालमै, होइन, उहाँहरूले युज गरिराख्नु भएको छ।
ए
र अहिले हामीले केटर गरिरहेको नयाँ नयाँ ब्रिड अफ कस्टमर्सहरू चाहिँ कस्तो खालको हुनुहुन्छ, एमएसएमइजहरू अथवा एसएमइजहरू चाहिँ भन्दाखेरि उहाँहरूको होला, इक्जाम्पलको लागि हाम्रो गणेश पाउरोटी उद्योग भन्ने हुनुहुन्छ दाङमा, होइन, उहाँहरूको के गर्नु पर्दो रहेछ, डेली बेसमा दुईजनाको टिम बसेर सर हजुरकोमा यो बेकरी प्रडक्टहरू चाहिँ कुन कुन चाहिन्छ, कुन कति कति क्वान्टिटीमा चाहिन्छ, त्यो अर्डर कन्फर्म गर्नुहुन्छ।
ए ओके। त्यो पसलहरूलाई होला होइन, अब बेकरी त पसल पसलमा अब
हजुर हजुर, हो हो हो, उहाँले प्रोडक्सन गर्नुहुन्छ अनि बेकरीको अर्डर चाहिँ टिप्नुहुन्छ अनि डिस्प्याच त्यही हिसाबले गर्नुहुन्छ। अनि यो सबै चिज चाहिँ लग र रेकर्डेड हुन्छ कि।
ए
सो मानव बिजनेस ओनरले तपाईँको बिजनेसमा कस्तो खालको इन्क्वायरिज आयो, इभन त्यसलाई क्वालिटी असुरेन्सको हिसाबले, अडिटको हिसाबले चाहिँ तपाईँले त्यसलाई चाहिँ भनौँ न ऱ्यान्डमली दुई चारवटा कलहरू चाहिँ सुन्न त पाइयो नि त।
पाइयो।
सो त्यो खालको एङ्गलहरू चाहिँ यसलाई सल्भ गरिरहेछ।
ए भनेपछि अब त्यो चाहिँ तपाईँको कल गरेर बस्नु परेन अब तपाईँको सिस्टमबाट चाहिँ डाइरेक्टली तपाईँको कल जाने भयो, के हुन्छ?
परेन। हजुर। त्यसमा यस्तो छ, यो चाहिँ यो जुन प्रडक्ट अहिले गइरहेछ बियुल पिबिएक्स, त्यसमा चाहिँ कल चाहिँ गर्नु नै पर्छ है, गर्नु त मिल्छ।
ए
अब भोलि पछि बिस्तारै आउला हामी एआई,
नम्बर डायल गर्नु पऱ्यो, तर तपाईँ बोलेर बस्नु चाहिँ परेन।
यसमा दुईवटा मोडल छ, एआई जोड्नु भयो भने त्यो पनि गर्न मिल्छ, एचिभेबल छ। जस्तो अब अहिले त हामीले कतिसम्म सहज बनाएको छौँ भने तपाईँ जुनसुकै एआई मोडल ल्याउनुहोस्, एन्थ्रोपिकको ओपन एआई होला, होइन, च्याट जिपिटी होला, जेमिनाई होला, डिपसिक होला या कुनै पनि एआई मोडलहरू ल्याएर हाम्रो टेलिफोनीमा कनेक्ट गर्न मिल्छ।
ए।
त्यस्तो केसेसमा चाहिँ तपाईँले इभन हजुरले भनेकै, सजेस्ट गरेकै कुराहरू चाहिँ एआईले पनि आफै अर्डर टेकिङ पनि गर्न सक्छ।
जस्तै ब्रोकरहरूलेबाट जुन कल आउँछ, त्यो कलमा तपाईँको चाहिँ त्यो चाहिँ सायद एआई जेनेरेटेडै हो त्यो।
हो। हो। त्यसलाई चाहिँ हाम्रो दुईवटा मोडल छ त्यसमा पनि फेरि।
ए।
अब यो कस्तो छ भने ट्रेडिसनल टेलिफोनी र एआई चाहिँ अलिकति फरक चिज आइरहेछ कि। अटोमेटिक कल जान्छ तर त्यो रेकर्डेड भोइसहरू होइन।
रेकर्डेड भोइस हुन्छ। ए, ओके।
अब त्यसमै तपाईँले के गर्न मिल्छ भने टेक्स्ट टु स्पिचको हिसाबले भनौँ न, विशेष गरी पर्सनलाइज गर्नु पऱ्यो भने चाहिँ टेक्स्ट टु स्पिच बढी फ्रेन्डली होला। जस्तो बसन्तजी, हजुरको इडिआई सेटलमेन्ट गर्नुपर्ने छ, आज बेलुका 5 बजीसम्म गर्नु होला, मेबी, या अमाउन्ट चाहिँ भन्नु पर्ला, त्यस्ता खालका कुराहरू चाहिँ टिटिएसले सल्भ गरिरहेछ। अब त्यसमा मानौँ कसैलाई चाहिँ भनौँ न अब अलिकति इन्ट्रेक्टिभ तरिकाकै क्वेरी गराउनु पर्ने छ भने त्यसमा एआई इनेबल पनि गर्न मिल्ला। तर हामी चाहिँ कोर भनेको चाहिँ टेलिफोनी हो कि। टेलिफोनी चाहिँ ब्याकबोन भयो, टेलिफोनको माथि चाहिँ हजुरले के के गर्ने भन्ने कुरा चाहिँ त्यो चिजहरू चाहिँ अब एज अ ऱ्यापर भयो होइन, त्यो लेयर्स भयो कि।
ए। ओके, सो तपाईँहरूले चाहिँ दिइरहेको सर्भिसमा चाहिँ विशेष गरी कस्टमरलाई ह्यान्डल,
हजुर हजुर, टेलिफोनीसँग रिलेटेड बढी चाहिँ सल्भ गरिरहेको छौँ हामीले चाहिँ।
ए, उनीहरूलाई मजाले प्रपरली ह्यान्डल गर्ने, इभन तपाईँको टिमको जुन वर्क फ्लो छ त्यसलाई पनि इभन म्यानेज गर्ने, ह्यान्डल गर्ने, त्यो खालको प्लेटफर्म तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ।
हजुर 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 हजुर
सो के छ, बिजनेस राम्रो भइरहेछ र चलिरहेछ यो?
सर, राम्रो छ सर।
राम्रो छ है।
हजुर
ओके, सो अब धेरै कम्पनीहरू त यो अहिले तपाईँहरूको प्राइभेट लिमिटेड रहेछ होइन, त्यो यस्ता कम्पनीहरू पब्लिक भएर इभन तपाईँको लिस्टेड भएका आइपिओहरू इस्यु गरेका पनि छन् धेरैले।
हजुर छ हो सर।
त्यस्तो केही प्लानहरू छ तपाईँहरूको?
अब यस्तो छ, हाम्रो अब यहाँ अहिले नै तुरन्तै चाहिँ हामीले आफ्नै चाहिँ त्यो प्लान चाहिँ छ भनेर म अलि भन्दिनँ, किनभने नेपालको मार्केट रिलेटिभली अहिले चाहिँ एक्सपान्ड हुँदै गएको छ होइन, तर अलिकति सेगमेन्टेड नै हो। तर अब ग्लोबल स्पेसमा हेर्नुहुन्छ भने ट्रिलियन लाइक बिलियन्समा गएका कम्पनीहरू छन्, हामी यस्तै कम्पनीजहरू हाम्रो जस्तै प्रडक्ट राखेर होइन, उहाँहरू चाहिँ बिलियन्समा जानुभएको, उहाँहरू चाहिँ पब्लिक कम्पनीहरू नै हो।
ए।
सो अब मेबी हामी भोलि यसलाई ग्लोबल लिएर जाँदै गर्दा, ठुलो नम्बर अफ कस्टमर्समा जाँदै गर्दा हाम्रो अब एसपिरेसन चाहिँ छ अब 2-4 वर्षभित्रमै 5000 जति कस्टमरलाई सर्भ गर्ने, नेपाल र बाहिर, भित्र र बाहिर गरेर होइन, त्यो खालको एसपिरेसन चाहिँ छ। मेबी बाई गड्स ग्रेस त्यो भयो भने चाहिँ मेबी हामी पब्लिक पनि जान सकौँ होला।
तपाईँले अघि नै भन्नुभएको थियो नि 1000 रुपियाँमा 5वटा युजर दिन्छौँ हामी भनेर, यो चाहिँ कस्तो सर्भिस हो, यसमा के के हुन्छ?
हजुर हजुर हजुर। त्यसमा चाहिँ यो क्लाउड टेलिफोनी भन्छौँ हामी त्यसलाई, त्यो बिउल पिबिएक्स भन्ने प्रडक्ट छ। त्यसमा चाहिँ जस्तो इक्जाम्पलको लागि इमेजिन गर्नुहोस्, हजुरको कुनै पनि खालको बिजनेस छ जसमा चाहिँ 5वटा डिफ्रेन्ट डिफ्रेन्ट फोन चाहिने रिक्वायरमेन्ट छ। जस्तो इक्जाम्पलको लागि सिइओको रुममा एउटा चाहिएला, फ्रन्ट डेस्कमा एउटा चाहिएला, बाँकी सेल्स टिममा 2जना चाहिएला, सपोर्टमा एउटाजना चाहिएला।
हजुर।
सो त्यो खालको स्ट्रक्चर भएको बिजनेसहरूले चाहिँ यो चलाइराख्नु भएको छ अहिले। हामीसँग अहिले नयाँ जोडिराख्नु भएको कन्सल्टेन्सीहरू पनि हुनुहुन्छ होइन, तपाईँको यो बाइक सपहरू हुनुहुन्छ होइन, मैले अघि पनि भने बेकरीहरू भयो होइन।
ए।
सो अल सर्ट अफ बिजनेसहरू आइराख्नु भएको छ अनि सेल्स ड्रिभन बिजनेसहरू आइराख्नु भएको छ। यसमा चाहिँ राइड हेलिङको कम्पनीजहरू हुनुहुन्छ होइन, त्यसपछि यावत भनौँ न अब अहिले त डिजिटल बिजनेसहरू टन्नै हुनुहुन्छ।
टन्नै हो।
हजुर, सो त्यो खालको कम्पनीहरू हुनुहुन्छ।
ओके, त्यसबाट चाहिँ अब के त्यो 5वटा युजर भयो, अनि त्यसबाट के भ्यालु पायो उनीहरूले 1000 रुपियाँमा?
हजुर, सो उहाँहरूले चाहिँ त्यही सिप टेक्नोलोजीबाट अचिभ गर्न सक्ने कुराहरू चाहिँ पाउनुभयो। जस्तो इक्जाम्पलको लागि एनटिसी या एनसेल जो हाम्रो पार्टनर हुनुहुन्छ उहाँहरूबाट ल्याएर एउटा डिजिटल फोन नम्बर ल्याउनुहुन्छ, त्यो फोनलाई ल्याएर हाम्रो सिस्टममा कन्फिगर गर्नुहुन्छ, हाम्रो क्लाउडको थ्रुबाट उहाँहरूलाई डेलिभर गर्छौँ होइन।
ए, ओके।
सो उहाँले आफ्नो एन्डमा केही पनि इन्फ्रास्ट्रक्चर राख्नु परेन, तर हरेक कलको लग र रेकर्डिङहरू त्यही पाउनुहुन्छ, आइभिआर पाउनुहुन्छ। आइभिआर भनेको चाहिँ सिम्पली भनौँ न, welcome to our company, dial 1 for this service and dial 2 for this service भन्ने त्यो खालको भनिन्छ नि, अब ती खालको कुराहरू चाहिँ त्यहाँ पाउनुहुन्छ।
ए,
सो यो चाहिँ एज अ प्याकेज भयो होइन।
ओके। सो भनेपछि अब एउटा कुरा मलाई भनिदिनु कि होइन, कुनै इक्जाम्पल, अघि तपाईँले भन्नु एउटा बेकरीको इक्जाम्पल दिनुभयो नि, कुनै त्यस्तो इक्जाम्पल जसले चाहिँ तपाईँहरूको सर्भिस लिएर चाहिँ कम्पनीलाई एकदमै धेरै उहाँहरूको काम एकदमै सहज भएको होइन त्यस्तो, अथवा उहाँहरूले चाहिँ एकदमै धेरै प्रेज गरेको यो प्रडक्टलाई, त्यस्तो केही छ?
प्लिज। हजुर हजुर। त्यस्तो मल्टिपल इन्स्टान्सेसहरू छ। जस्तो अब कति केसेसहरूमा कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तो अब काठमाडौँ भ्यालीभन्दा बाहिर भएको कम्पनीजहरू हुन्छ जसको चाहिँ सेल्स र सपोर्ट चाहिँ फरक फरक ठाउँबाट डेलिभर गरिराख्नु भएको हुन्छ, होइन, दुइटा फरक ठाउँबाट।
ए ओके।
अनि तर कस्तो हुन्छ भने फरक फरक फोन नम्बर भयो भने त उहाँहरूको कन्भर्सेसन यताको उता थाहा हुँदैन, होइन? अनि कहिलेकाहीँ कल ट्रान्सफर गर्नु पर्ला, केही गर्नु पर्ला, होइन, अक्रस the branch, होइन? अब हामीसँग कस्तो कस्तो युज केसेसहरू छ भन्दाखेरि मानौँ एउटा कुनै कन्सल्टेन्सी छ, कन्सल्टेन्सीको 5वटा ब्रान्च छ।
हजुर।
अनि त्यो 5वटा ब्रान्चलाई होला 5वटा डिफ्रेन्ट नम्बरहरू युज गर्नुभयो होला, तर आखिरमा हेड अफिसले सबै कन्भर्सेसन सुन्न मिल्नु पऱ्यो अथवा ट्रान्सफर गर्न मिल्नु पऱ्यो, इन्टरनल कलहरू चाहिँ यताउति गर्न मिल्नु पऱ्यो। त्यो खालका रिक्वायरमेन्टहरू चाहिँ यसले सल्भ गरिरहेछ कि, होइन?
ए।
अनि सपोर्टको कुराहरूमा पनि त्यही नै हुन्छ। जस्तो अब कसैको हेटौडामा चाहिँ सपोर्टको टिम होला, काठमाडौँमा सेल्सको टिम होला, होइन?
सो तपाईँहरूको यो जुन आफ्नै मार्केटिङको दौरानमा पनि अब तपाईँले विभिन्न बिजनेसहरूलाई अप्रोच गर्नुहुन्छ होइन, त्यो क्रममा तपाईँलाई धेरै नै नलेज भइसक्यो होला कि नेपालमा अहिले कस्तो खालको बिजनेसहरू चाहिँ ग्रो गरिरहेछन्, तपाईँलाई पक्कै आइडिया भयो कि यो हुन्छ नि, मलाई जहाँसम्म लाग्छ त्यो मार्केटिङकै दौरानमा पनि आफ्नै बिजनेसको।
हजुर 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 हो, इन्ट्रेस्टिङ छ यो कुरा चाहिँ, मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। म आफू पनि बिजनेसमा इन्ट्रेस्ट भएको मान्छे भएर होला, होइन, मलाई बिजनेसहरूमा चाहिँ इन्ट्रेस्ट लाग्छ। जस्तो अहिले कस्तो ट्रेन्ड के देखिरहेको छु भन्दाखेरि एनिथिङ डिजिटल के। जस्तो पहिला हजुरको कुर्ता पसलहरू या साडी पसलहरू पनि कस्तो हुन्थ्यो भने एउटा साडी पसल हुन्थ्यो, त्यहाँ चाहिँ 4-5 जनाको टिम हुन्थ्यो, सेल्सको लागि चाहिँ कस्टमरहरू आउनुहुन्थ्यो, होइन? अनि उहाँहरूलाई मल्टिपल टिमले चाहिँ त्यो साडी कुर्ताहरू देखाउनुहुन्थ्यो, होइन?
हजुर।
तर अब त्यो चिज ठ्याक्कै डिजिटल भएको छ क्या अहिले। अब हजुरले याद गर्नुभएको छ कि छैन, होइन? अब साडी कुर्ताहरू चाहिँ इभन मेरो मम्मीहरूले पनि अनलाइनमै हेरेर 2-3वटा भेरिएसन मगाएर, होइन, हेरेर चेक गरेर पठाउनुहुन्छ।
हो।
सो अहिले के भइरहेछ भने more and more customers are going digital, होइन? डिजिटल गइसकेपछि अब कम्युनिकेसन मिडियम पनि डिजिटल भइसक्यो कि। कस्टमरले केही पऱ्यो, फिडब्याक पऱ्यो भने त कल गर्नु पर्ला, केही गर्नु पर्ला, होइन? अब बिजनेसेसहरू चाहिँ anything that is being promoted online are going more viral, होइन?
सबै डिजिटल भइरहेछ बिजनेसहरू है।
सबै डिजिटल भइरहेछ।
त्यही त।
अब भनौँ न पहिला कुर्ता पसलहरू 10वटा हुन्थ्यो, अहिले मेबी छैन होला, 10वटा नहोला, 5वटा भयो होला, होइन? त त्यो 5वटै चाहिँ डिजिटल छ कि, भोल्युम चाहिँ अझ बढाएको छ कि, त्यो 5वटै बिजनेसले सायद 10वटा भन्दा धेरै बेचिरहेछ कि, किनभने अनलाइन प्रमोट गरिरहेछ। यो चाहिँ इन्ट्रेस्टिङ भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ ट्रेन्ड चाहिँ।
सबै अनलाइन बिजनेसहरू अनलाइन नै गइरहेछ।
हजुर, सबै अनलाइन गइरहेछ।
ओके, सो त्यो तपाईँले जुन बिजनेसलाई, कुनै बिजनेसलाई सर्भिस दिनुभयो कुनै टाइममा, तर त्यो बिजनेस क्लोज भयो, त्यस्तो केही छ?
अब त्यो त भइरहन्छ सर, होइन?
भइरहन्छ है।
अब त्यो
कस्तो बिजनेसहरू चाहिँ त्यसरी क्लोज भइरहेछन् अहिले, फेलियर भइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
अब ट्रेन्डमा हेर्दाखेरि चाहिँ अब हुन चाहिँ फेरि त्यही अब डिजिटल बिजनेसहरू नै बढी फेल भइरहेको जस्तो लाग्छ। भनेको जसको आफ्नै फिजिकल स्ट्रेन्थ भन्दा पनि अब जस्तो अब कस्तो भनौँ, अब इ कमर्स साइटहरू चाहिँ त्यति साह्रो पिकअप नलिसकेको होला सायद। अब मेबी अहिले नेपालमा त दराज मात्रै छ, होइन? त्यसबाहेक अरू इ कमर्स साइटहरू त्यस्तो साह्रो गइरहेको तपाईँले भनौँ न गनेरै भन्न सक्नुहुन्छ कि एउटा दुइटा मात्रै छ होला जस्तो लाग्छ मलाई।
पुरै एज अ ब्रान्ड पुरै इस्टाब्लिस भएकोहरू त कमै छन् नि।
हजुर हजुर हो। यस्तो छ, बिजनेसहरूमा चाहिँ कस्तो छ भनेपछि चाहिँ कुनै पनि खालको बिजनेसहरू जसले चाहिँ फुल साइकलहरू चाहिँ देखिसक्नु भएको छैन, होइन? भनौँ न अहिले चाहिँ मानौँ यो आएर बिकिरहेछ भनेर ट्रेन्ड देख्नुभयो, त्यो चिज ल्याएर बेच्न खोज्नुभयो, तर त्यो बेच्दाखेरिका समस्याहरू के हुन्, होइन? र बेचिसकेपछिको के के हुन्छ समस्याहरू हेर। भनौँ न कुनै पनि बिजनेसको हाई सिजन र लो सिजनहरू हुन्छ। हाई सिजनमा म्यासिभली बेच्न सक्नु पऱ्यो, लो सिजनमा सर्भाइभ गर्न सक्नु पऱ्यो, होइन? त्यसबाहेक हजुरको डेलिभरीसँग रिलेटेड कुराहरू, कस्टमर सपोर्टसँग रिलेटेड कुराहरू, जस्तो अब अस्ति हामीले कता कन्टेन्ट देखिरहेको थियौँ, होइन? एकजनाले कस्टमरलाई गाली गरिराख्नु भएको थियो, होइन?
हजुर।
डेलिभरी मगाएर लिनु भएन भनेर गाली गरिराख्नु भएको थियो।
ओ।
त्यसका त्यो चिजलाई ह्यान्डल गर्ने अर्को कुनै तरिका हुनसक्छ क्या, होइन? त्यो चिजलाई भनौँ न नेगेटिभ मेसेज नजाने गरी कसरी म्यानेज गर्न सकिन्छ, सिओडीलाई कसरी इन्करेज या डिस्करेज गर्न सकिन्छ, त्यो भनेको हजुरलाई कुनै पनि बिजनेसको फुल साइकल थाहा छैन भने त्यो बिजनेस चाहिँ फेल हुने चान्सेस एकदम हाई हुन्छ।
ओके, बेचेर मात्र भएन र अनि अरूले बेचिरहेछन् भनेर देखेर मात्र पनि भएन होइन?
बेचेर मात्रै भएन। हजुर, भएन भएन। जस्तो हामी जहिले पनि कस्तो भन्छौँ भने मसरुमिङ भन्छ कि एउटा mushrooming is the very famous word in the business side, होइन? जस्तो इक्जाम्पलको लागि हामी तपाईँले याद गर्नु पनि भयो होला, मोमो पसल खुल्यो, मोमो पसल चलाए जस्तो फिल भयो भने वरिपरि मोमो पसल टन्नै खुल्छ।
हो।
तर सबै मोमो पसल त्यहाँ हजुरले 2-4 वर्षपछि हेर्नुभयो भने सबै मोमो पसल त्यहाँ रहिरहन चाहिँ नसक्छ, नहुन सक्छ। अनि सर्भाइभल अफ the fittest हुन्छ कि त्यहाँ पनि एउटा दुइटा बिजनेसहरू चाहिँ राम्रोसँग सर्भाइभ हुन्छ, अरूहरू चाहिँ कस्टमा मार खान्छन्, प्रडक्टमा मार खान्छन् होइन, मार्केटिङमा मार खान्छन्, ती सबै कुराहरू यावत हुन्छ। जस्तो अब अहिले हामी इभन हाम्रै डोमेनमा पनि मसरुमिङ स्टेजमा छौँ भनेर भन्छौँ, किनभने अहिले प्रडक्ट बनाउन सजिलो भएको छ होइन, एआईले प्रम्प्टिङ गरेर भाइब कोड गरेर प्रडक्टहरू पनि बनिरहेको पनि छ होइन।
हजुर।
तर प्रडक्ट बनाउनु वान थिङ हो, प्रडक्ट बेच्नु अर्को थिङ हो, र त्यो प्रडक्टलाई सस्टेन गर्ने गरी सर्भाइभ गर्ने गरी तपाईँले सपोर्ट दिइराख्नु चाहिँ अर्को कुरा हो फेरि। किनभने हाम्रो प्रडक्टमा बेचेर मात्रै काम सकिँदैन, आफ्टर सेल सपोर्ट दिइराख्नु पऱ्यो कस्टमरले। इक्जाम्पलको लागि हामी त अझ एकदम सेन्सिटिभ एरियामा छौँ, जस्तो मानौँ कुनै हस्पिटलमा या बिजनेसमा चाहिँ हाम्रो सिस्टम चलाइराख्नु भएको छ, फोन चलेन अरे, हामीले त तुरुन्तै सपोर्ट दिन सक्नु पऱ्यो नि त होइन।
हो हो हो।
हामी सपोर्ट दिन सकेन भने त हामी मार्केटमा टिक्दै टिक्दैनौँ होइन।
त्यही त। हो।
त्यो फुल साइकल नबुझीसम्म चाहिँ गाह्रो छ।
गाह्रो छ।
चिया पसलै हेर्नु न, कति चिया पसल खोलिरहेको छ होइन।
त्यही त। कति एकदम मैले त्यही भन्न लागिरहेको थिएँ, अहिले त चिया पसल यति धेरै छ।
हो, सबैले भन्नुहुन्छ कि चिया पसल चल्छ भन्नुहुन्छ होइन। हो, चिया पसल चल्छ, डेफिनेटली चल्छ। मैले ठ्याक्क त्यो मैले बिजनेस सुरु गर्दै गर्दा 21 वर्ष हुँदै गर्दाखेरि त्यो छक्कु मेरो अफिस चाहिँ बानेश्वरमा थियो, साइडमा छक्कुबको चिया पसल थियो।
हजुर।
उहाँहरूले त्यतिखेर नै लाखौँको सेल्स गर्नुहुन्थ्यो। पछि त्यसको त स्टोरी पनि आएको थियो होइन, उहाँहरूले यति राम्रो सेल गर्नुहुन्छ भनेर।
हजुर।
तर सबैले त्यही क्यापासिटीमा सेल गरेर स्केल गरेर सर्भाइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ क्वेसन हो क्या।
त्यही त।
अब त्यसमा भनौँ न 80% 90% त फेल हुन्छन्, 10% चाहिँ राम्रो गरेर हुन्छन्। अनि हामी त्यो 10%लाई हेरेर फलो गर्न खोज्छौँ, तर बाँकीको 90%को स्टोरी चाहिँ थाहा नहुन सक्छ हामीलाई, उहाँहरू किन फेल हुनुभयो। किनभने बिजनेसमा चाहिँ के गर्ने भन्दा इम्पोर्टेन्ट चाहिँ के नगर्ने चाहिँ बढी इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै मैले कन्भर्सेसनको स्टार्ट पनि भनेँ, कोही व्यक्ति छ जो चाहिँ अहिले जब गरिरहेछ र बिजनेसमा चाहिँ ऊ जान चाहन्छ भनेदेखि तपाईँ त्यसको लागि चाहिँ एउटा इन्सपिरेसन जस्तै हो नि त, इन्सपिरेसन नै हो, किनभने तपाईँले जबबाट आफूलाई फेरि एकचोटि फेल भएर पनि फेरि तपाईँ बिजनेसमा आउनुभयो होइन। अहिले चाहिएको चाहिँ के छ भनेदेखि यहाँ जस्तो दुई तिनवटा कुराहरू म तपाईँलाई एकदमै अनेस्टली यसको आन्सर दिनु होला। जस्तै चोइस भनेको चाहिँ अहिलेको मैले युथहरूको के देखिरहेको छु भने एउटा भनेको चाहिँ नेपालमै नबस्ने होइन, किनभने नेपालमा अपर्च्युनिटी कम छ, नेपालमा विशेष गरी पे कम छ क्या, मतलब जति इन्कम त्यही काम अथवा त्योभन्दा धेरै लो लेभलको काम गरेर तपाईँले अस्ट्रेलियामा जति कमाउन सक्नुहुन्छ, युएसएमा जति तपाईँको इन्कम हुन्छ त्यो नेपालमा छैन।
हजुर, हो,
That's why धेरैजना चाहिँ नेपालबाट बाहिर गइ नै रहेछन् होइन, एउटा कुरा।
हजुर,
अर्को कुरा चाहिँ के भने यहाँ नेपालमा चाहिँ बिजनेस गर्ने, ल म कहीँ पनि जान्न, म कुनै अरू फरेन कन्ट्री जान्न, म नेपालमा बस्छु, यहीँ बिजनेस गर्छु भन्ने केसमा पनि अब बिजनेस गर्न गाह्रो छ। यहाँ चाहिँ तपाईँको इभन गभर्मेन्टको सिस्टमै ठिक छैन होइन, फेयरली मजाले अझ के भन्छन् मान्छेले भनेदेखि नेपालमा दुई नम्बरी नगरिकन त पैसै कमाइँदैन होइन, कसरी बिजनेस चलाउन सकिन्छ र सस्टेनै हुँदैन भन्ने छ कि। यसलाई कसरी जोडौँ भने तपाईँको आफ्नै एज ग्रुपको तपाईँको आफ्नै मिल्ने साथीहरू पनि मलाई लाग्छ अलमोस्ट धेरैजना नेपालमा हुनुहुन्न होला।
हुनुहुन्न।
So what do you think, तपाईँ पर्सनल्ली चाहिँ तपाईँ नेपालमा बसेर बिजनेस गरिरहनु भएको छ, सो कम्पेयर तपाईँले यदि गर्नुहुन्छ भने कहिलेकाहीँ गर्नु नै हुन्छ होला, अभियसली गर्छ नि त मान्छेहरूले।
हजुर भनेको क्वेसन राइट हो होइन। अब यो सोच कहीँ न कहीँ हरेक नेपालीमा आउँछ जस्तो लाग्छ होइन। अनि र अब बिजनेस गर्नलाई चाहिँ नेपाल एकदमै मोस्ट फेभरेबल कन्डिसन भएको देश चाहिँ होइन पनि होइन। अब is of doing बिजनेसको हिसाबले पनि हेर्ने हो भने हामीभन्दा धेरै सजिलो देशहरू छन्। तर यो भन्दै गर्दा नेपालमा अपर्च्युनिटी चाहिँ नभएको चाहिँ नहोला होइन। अब किनभने हामीले पनि देखिरहेको छौँ अहिले नयाँ नयाँ खालको बिजनेसहरू इमर्ज भइरहेछन् होइन, पुरानै बिजनेस पनि नयाँ तरिकाले चलाइराखेको छ होइन।
हजुर।
अब आशाका किरणहरू भन्नुपर्छ होइन। अब जावा ग्लोबल गइरहेछ होइन, हामीले इन्भेस्ट गर्नलाई नेपाल लायक छैन भन्दै गर्दा टुरिज्ममा हामी राम्रो गर्न थालिरहेछौँ, हाम्रो आइटीकै सेक्टरमा पनि हामी राम्रो गरिरहेछौँ होइन। अब रेमिट्यान्स राम्रो भइरहेछ होइन। सो त्यही हो, हजुरले आफ्नो करियर प्लान गर्दाखेरि चाहिँ सकेसम्म जुनमा भायबल छ, जुनमा आफूले अचिभेबल गर्न सकिन्छ र जुनमा आफ्नो प्यासन लिङ्क हुन्छ त्यो चिजमा चाहिँ गर्दा चाहिँ बेस्ट हुन्छ। अब र कम्पेरिजन भन्ने चिज त कस्तो हो भनेपछि अब त्यहाँका पनि आफ्ना समस्याहरू होलान्, विदेशका पनि राम्रै कुरा मात्रै नहोलान्, समस्या पनि त्यहाँ पनि होलान्, होइन। यति फरक हो कि यहाँ कमाउने पैसा र या जोगिने पैसा भनौँ न, त्यसको कम्पेरिजनमा चाहिँ त्यो अनुपातमा चाहिँ त्यहाँ राम्रो होला। जुन पैसा नेपालमा ल्याउँदा चाहिँ एकदमै सब्सटेन्सियल फिल हुन्छ, तर त्यहीँ त जबबाट मात्रै त त्यहाँ पनि खासै राम्रो चाहिँ नहुन सक्ला, होइन।
त्यहीको कन्ज्युमको लागि त होइन।
अब त्यहीँको कन्जम्सनको लागि त त्यो खासै ठुलो भ्यालु पनि क्रिएट नगर्न पनि सक्ला, होइन।
ओके,
सो अब यो के भन्ने, अब प्याराडक्सिकल छ यो कुरा चाहिँ।
तपाईँलाई चाहिँ पर्सनली के फिल हुन्छ, मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु जस्तो लाग्छ कि होइन, म पनि बरु सँगै बिजनेस गरेको पार्टनर गयो यार, म पनि गएको भए हुन्थ्यो, बेटर हुन्थ्यो जस्तो लाग्छ कि?
अब यस्तो ह्युमन नेचर हो सर, होइन। अब त्यो कहिलेकाहीँ हामीलाई पनि अर्को ठाउँमा हिँड्दा के हुन्थ्यो भन्ने जस्तो लाग्छ, होइन। तर अब यत्रो वर्ष यहाँ बसिसक्यो, फेरि म पहिल्यैदेखि नै नेपालमै बस्छु, नेपालमै केही गर्छु भन्ने सोच बनाएर बसिरहेको मान्छे हो, होइन। त्यही भएर पनि आम काइन्ड अफ सेटिस्फाइड भन्छु, नेपालमै राम्रै छ। अब त्यसको लागि चाहिँ फ्यामिली सपोर्टिभ हुनुपर्छ, हजुरको आफ्नो खालको फ्रेन्डको सर्कल राम्रो हुनुपर्छ, होइन। अनि त्यसपछि अब मेरो वाइफ भयो, होइन, ऊ पनि सपोर्टिभ छ, होइन। ती सबै कुराहरूले पनि फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ। All at the end of the day it's all about the quality of life.
Okay, सो धेरै कुरा गऱ्यौँ हामीले होइन, यो हामी एन्टरप्रेनरसिपकै कुरा गर्दैछौँ।
हजुर,
जस्तो तपाईँले अब सजेस्ट गर्नु पऱ्यो कसैलाई जो चाहिँ ल एउटा यहाँबाट जाउँ न, तपाईँको उमेर चाहिँ यति बेला 22-23 वर्षको हुन्थ्यो भने सो तपाईँ चाहिँ what would you do, के तपाईँ के गर्नुहुन्थ्यो अहिले यतिखेर नेपालमा?
वन्डरफुल।
तपाईँ 22-23 वर्षको हुनुहुन्थ्यो, अब तपाईँ बेला ब्याक फर्केर जान सक्ने अवस्था थियो होइन, अथवा यति बेला तपाईँ यो टाइममा तपाईँको उमेर 22-23 वर्षको थियो अथवा 25 बिलो 25 तपाईँ हुनुहुन्थ्यो भने?
हजुर, कस्तो राम्रो क्वेसन। यो क्वेसन चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने अहिलेको युथमा अथवा म आफै पनि त्यो युथको एजमा भइदिए मैले के गर्थेँ भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्थ्यो होला। म चाहिँ के गर्थेँ होला भन्दाखेरि सकेसम्म एउटा बेसिक लेभलको एडुकेसन चाहिँ फिनिस गर्न खोज्थेँ, पहिलो कुरा। दोस्रो कुरा, म चाहिँ 2-4 वर्ष अब राम्रै खालको एक्सपोजर लिन खोज्थेँ। अब मलाई केमा इन्ट्रेस्ट छ त, होइन, अथवा अपर्च्युनिटी कतातिर छ त नेपालमा। अब अहिले इमर्जिङ भनेको एउटा टेक नै होला, IT पनि इमर्जिङ छ, कन्टेन्टमा पनि राम्रो छ हेर्नुहोस्, होइन। कन्टेन्ट त जुनसुकै सेक्टरमा जानुहोस्, मिडिया कन्टेन्ट भन्ने त हजुरको जुनसुकै सेक्टरमा राम्रो छ। सो अर्को भनेको I would be very good at sales भन्छु म चाहिँ। कन्टेन्ट र सेल्समा चाहिँ म राम्रो, एकदमै राम्रो हुन खोज्थेँ होला, किनभने त्यो सबै चिजको बेस हो जस्तो लाग्छ मलाई चाहिँ। र एआईले चाँडै खान नसक्ने ठाउँ चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई, होइन। किन भन्छु भन्दाखेरि अहिले हामीले रिसर्चहरू हेर्दै गर्दाखेरि पनि के सुनिन्छ भन्दाखेरि एआईले कन्टेन्ट बनाइरहेछ, एआईले नै कन्टेन्ट हेरिरहेछ अरे कि। भनेको हामीले च्याट जिपिटी युज गरेर कन्टेन्ट बनायो या कुनै पनि जिपिटी युज गरेर कन्टेन्ट बनायो, अनि त्यो कन्टेन्ट चाहिँ वेबसाइटहरूमा राखियो, कतैतिर राखियो भने त्यसको कन्जम्सन भनेको एआईले मात्रै गर्छ अरे कि, किन मान्छेहरू रिलेटै गर्दैन त्यो कन्टेन्टलाई।
हजुर।
सो अहिले they are going back to the roots, होइन। अब अहिले ह्युमनले बनाएको कन्टेन्ट अझ बढी भ्यालुएबल भइरहेछ। सो बेसिकली एआईले के गरिदिरहेछ भने एउटा नोइज चाहिँ बढी क्रिएट गरिदिरहेछ। त्यो नोइजको भित्रबाट चाहिँ तपाईँले कुनै चिज एकदमै सब्सटेन्सियल राम्रो खालको कन्टेन्टहरू गर्न सक्नुभयो भने तपाईँले अझ राम्रो गर्ने अपर्च्युनिटी छ कि। सो म 22मा हुन्थेँ भने I would invest myself into a very core skill, एउटा कुनै एउटा कोर स्किलमा इन्भेस्ट गर्थेँ। That could be maybe अब कोडिङ पनि अब कतातिर जान्छ, it's a different game. अब अहिले त भाइब कोडिङहरू चाहिँ मेन स्ट्रिम भएको छ, तर स्टिल त्यो भाइब कोडिङमा पनि तपाईँले फिगर आउट गर्न सक्ने क्यापासिटी किनभने तपाईँले प्रोग्रामिङको नलेज आफूसँग छैन भने तपाईँले भाइब कोड गरेको प्रडक्टलाई चाहिँ सस्टेन गराउन सक्नुहुन्न। प्रडक्टमा पनि त्यही नै हो। सो सेल्समा पनि तपाईँसँग ह्युमनले ह्युमनसँग कसरी इन्ट्रेक्ट गर्छ र कस्तो कुरामा एम्पेथाइज गर्नुपर्छ, कस्तो कुरामा सिम्पेथाइज गर्नुपर्छ भन्ने कुरा थाहा छैन भने तपाईँको सेल्स स्किलहरू बन्दैन। एआईकै एजमा पनि त्यो रिप्लेस हुँदैन कि ती चिजहरू। किनभने हामी अहिले टेलिफोनीमा पनि एजेन्टिक एआईको कुराहरू गर्छौँ, होइन। अहिले त लगभग सबै कुरामा एजेन्टिक एआईको कुराहरू हुन्छ, होइन। तर त्यसमा पनि ल्याक गर्ने चिज भनेको के हो भने एम्प्याथी नै हो, एम्प्याथी सिम्प्याथीहरू नै हो।
त्यो आउला, भोलि पर्सि आउला, तर नआउन्जेलसम्म चाहिँ स्टिल रेलेभेन्ट कुराहरू हो, होइन। सो त्यो भयो र प्लस इन्डस्ट्रीको एक्सपिरियन्स लिन चाहिँ रेलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई, होइन। र पहिलाभन्दा धेरै अपर्च्युनिटी आइरहेको छन्, जस्तो अब सार्क ट्याङ्क पहिला थिएन, अहिले छ नेपालमा।
हो,
यो प्राइभेट इक्विटी, होइन, त्यो कन्सेप्टहरू चाहिँ थिएन, 2-4 वर्ष भयो मेन स्ट्रिम गइरहेछ, होइन।
पिभिसीको।
अनि हामी सुन्छौँ कस्तो कस्तो कम्पनीहरूमा इन्भेस्ट भइरहेछ कि, अब मिडिया कम्पनीहरूमै पनि इन्भेस्ट भएर अगाडि आएका कुराहरू पनि छन् नेपालकै केसमा पनि। अब भन्न त अहिले सरकार पनि मिडियाले नै आएको भन्छन्, होइन, यावत कुराहरू छ। सो म चाहिँ के भन्छु, अर्ली एजमा, करियरको अर्ली एजमा चाहिँ तपाईँले सबैभन्दा बढी चाहिँ एक्सपिरियन्स, नलेज, होइन, त्यहाँ चाहिँ इन्भेस्ट गर्नुहोस् भन्छु। र अर्को भनेको यदि कोही मान्छे चाहिँ म 2-4 वर्ष 5-10 वर्ष जब गर्छु भन्नुहुन्छ र त्यसपछि म बिजनेस गर्छु भन्ने सोच्नुहुन्छ भने त्यो टाइममा चाहिँ के गर्नुहोस् भने चाहिँ पैसा जोगाउन खोज्नुहोस्। त्यो पैसालाई चाहिँ रिइन्भेस्ट कहाँ गर्न सकिन्छ, बिजनेसमै होला, भोलि अरू कुनै कुराहरूमा होला, त्यहाँनिर चाहिँ रिइन्भेस्ट गर्नको लागि पैसा जोगाउन खोज्नुहोस् र आफ्नो एउटा सर्टेन लाइफस्टाइल मेन्टेन गर्ने हिसाबले त्यसरी सोच्न थाल्नुहोस्। यो चाहिँ बेसिक कुराहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो बिजनेस गर्नु छ भनेदेखि क्यापिटल पनि चाहियो।
चाहियो।
त्यसको लागि क्यापिटलको लागि तपाईँले सेभिङ्स पनि गर्न सुरु गर्नु पऱ्यो, अथवा त्यसको लागि चाहिँ धेरैजनाको प्रब्लम हो भने यो पैसै बच्दैन, कसरी गर्ने त अब?
हजुर,
ल कोही स्यालेरिड पर्सन छ, ल एकदमै तपाईँलाई म प्र्याक्टिकल एउटा म सिचुएसन दिन्छु है।
अब यस्तो हुन्छ। हजुर हजुर, प्लिज।
उमेर तपाईँको ठिकै छ, जस्तै मैले भने बिलो 25 अथवा ल बिलो 30 हुनुहुन्छ तपाईँको उमेर त्यो छ, खासै धेरै अब्लिगेसन्सहरू पनि छैन, फ्यामिलीमा पनि आफूले कमाएर आफैलाई मात्रै खर्च गरे पनि पुग्ने अवस्था छ। तपाईँले कमाइ पनि रहनु भएको छ महिनामा 30-35 हजार, होइन, नर्मल्ली एभरेजमा त्यही स्यालेरी दिइरहेछ नेपालको, त्यही नै हो क्यापेसिटी।
हजुर,
तर बच्दैन पैसा, पैसा बचिरहेको छैन कि, कसरी पैसा बचाउने त, सेभिङ कसरी गर्ने?
अर्ली एजमा चाहिँ पैसा बच्दैन, त्यो ट्रु कुरा हो, होइन। र झन् भोलि पर्सि फ्यामिली भएपछि झन् पैसा बच्दैन। सो हजुरले के गर्नु पर्ला भन्दाखेरि साइड हसलहरू गरेर हुन्छ कि के गरेर हुन्छ, हजुरले अर्को स्किल्सहरू, अर्को स्ट्रिमहरू चाहिँ खोज्नु पर्यो। जस्तो तपाईँ कुनै भनौँ न कोही मान्छे पनि सेल्समा राम्रो हुनुहुन्छ भने सेल्समा पनि हाई भ्यालु सेल्स के हुनसक्छ त, होइन, त्यहाँ जानु पर्ला, होइन। या तपाईँ मार्केटिङमा हुनुहुन्छ, तपाईँले डिजाइनको काम सल्भ गरेर हुनसक्छ, कन्सल्टिङ गरेर हुनसक्छ, होइन। एक्स्ट्रा सोर्स अफ इन्कमहरू बनाउनुहोस्, अझ मान्छेहरूलाई धेरैलाई भेट्नुहोस्, नेटवर्किङहरू गर्नुहोस्, होइन। अनि त्यहाँबाट चाहिँ तपाईँले एउटा वेल्थ एकुमुलेट गर्नुहुन्छ र त्यसलाई चाहिँ पछि फ्युचरलाई इन्भेस्ट गर्नलाई चाहिँ रेडी पार्नुहोस्, होइन। र पहिलाभन्दा चाहिँ अब इन्भेस्टमेन्टको लागि चाहिँ अब गभर्मेन्टले पनि अहिले मैले हिजो अस्ति मात्रै न्युजमा देखिरहेको थिएँ, 800-900वटा कम्पनीहरूलाई चाहिँ त्यो फन्डिङको लागि एक्सेप्ट गरेको छ, होइन। सो भनेको अपर्च्युनिटी चाहिँ पहिलाभन्दा धेरै छ, तर स्टिल तपाईँसँग त्यो कोर स्किल्स त हुनैपर्छ कि। सेल्स गर्ने एक्युमेन त हुनु पऱ्यो, प्रोडक्ट आइडिएट गर्ने एक्युमेन हुनु पऱ्यो, होइन, सर्भ गर्ने एक्युमेन हुनु पऱ्यो। त्यो ती सबै कुराहरू चाहिँ तपाईँले बनाउनु नै पर्छ। र पैसा भन्ने चिज अब टेक्निकली म भन्छु बाई प्रडक्ट हो, money is always a by product, होइन। सो हजुरले जति सोसाइटीमा हाई भ्यालु क्रिएट गर्दै जानुहुन्छ, तपाईँले पैसा त्यति धेरै कमाउँदै जानुहुन्छ। सो तपाईँ मार्केटिङमा हुनुहुन्छ भने कसरी हुन्छ, सेल्स ड्रिभन मार्केटिङ गर्न ट्राई गर्नुहोस्, भ्यालु बढी क्रिएट गर्नुहोस्, आफ्नै डोमेनमा पनि भ्यालु बढी क्रिएट गर्दै जानुभयो भने तपाईँको ग्रोथ पनि एक्सपोनेन्सियल हुन्छ। तपाईँले रेगुलर काम गरिराख्नु भएको छ भने त्यो तपाईँको स्यालेरीले मात्रैले जस्टिफाई गर्छ, तर हजुरले त्यसमा चाहिँ के एड अन भ्यालु गरिराख्नु भएको छ भने तपाईँले डेफिनेटली कमाउने चाहिँ चान्सेस हाई हुन्छ र त्यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ।
तपाईँ अघिदेखि सेल्सको कुरा धेरैको जोडिरहनु भएको छ होइन, बेटर सेल्स कसरी गर्ने त, राम्रो सेल्स कसरी गर्ने, टिप्सहरू केही दिनु पऱ्यो भने?
हजुर हजुर। यस्तो हुन्छ, sales, better sales is no sales भन्छु म चाहिँ।
जस्तै त्यो भने
त्यो भनेको त जस्तो हामीले जस्तो गएर मलाई प्रडक्ट बेच्नु छ भनेर कसैले किन्नु हुँदैन कि।
ए
हामीले गएर के गर्न सक्छौँ भने उहाँको सबैभन्दा धेरै पेन पोइन्ट्सहरू के छ, कस्तो च्यालेन्जेस छ, त्यो अपर्च्युनिटीहरू चाहिँ सकेसम्म निकाल्न खोज्नुपर्छ, होइन। अनि त्यो अपर्च्युनिटिजहरू, च्यालेन्जहरू चाहिँ यसरी सल्भ हुनसक्छ भनेर उहाँलाई बाटो देखाइदिनु भने they will be ready to invest. Rather than sales, it will be more of seen as a investment. So no sales is better sales.
Okay, so बेच्न डाइरेक्टली तपाईँले प्रोडक्ट बेच्न खोज्नुभन्दा पनि त्यो प्रोडक्टको आवश्यकता किन छ, त्यसको नेसेसिटी, त्यसले के सल्भ, तपाईँको के प्रब्लम सल्भ गर्छ, कस्टमरको के प्रब्लम सल्भ गर्छ, त्यो कुरा चाहिँ त्यतातिर फोकस हुनु पर्यो।
हजुर, हो, के सल्भ गर्छ त? हो हो, हजुर, डेफिनेटली। जस्तो अब इक्जाम्पल दिन्छु, कन्टेन्ट, ल म कन्टेन्ट मार्केटिङमा छु भने मानौँ एउटा प्राइमरी काम के हुनसक्छ भन्दाखेरि कन्टेन्ट बनाएर पोस्ट गर्ने।
हजुर।
कन्टेन्ट बनाएर पोस्ट गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ उहाँहरूको प्रब्लम सल्भ गर्दैन कि खास भन्ने हो भने। कन्टेन्ट बनाएर पोस्ट गरेर पिपुलको इन्क्वायरी कति आउँछ त? अब इक्जाम्पलको लागि अहिलेको म्याट्रिक्सहरू थोरै चेन्ज कहाँ भएको छ भने वाच टाइम बढी हुनु पऱ्यो भन्ला कन्टेन्टको, होइन? सो त्यो कन्टेन्टको वाच टाइम बढाएर इन्क्वायरिज धेरै जेनेरेट गरिदिन सक्नुभयो भने बल्ल हजुरको जसलाई सर्भिस दिइराख्नु भएको छ बिजनेसहरूलाई, उहाँहरूको प्रब्लम सल्भ हुन्छ अनि तपाईँले धेरै कमाउन थाल्नुहुन्छ कि। सो पेन पोइन्ट चाहिँ सल्भ गर्न चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो बिजनेसको वर्ल्डमा हुनुहुन्छ तपाईँ होइन? सबैजनालाई हुन्छ इच्छा कि म धनी हुँ, टन्नै पैसा होस् मसँग होइन, अझ पैसाकै लागि मैले कामै गर्नु नपरोस्, मेरो आफ्नो इच्छाहरू रहरहरू पुरा गरौँ, मसँग टन्नै समय होस्। मान्छेको इच्छा चाहना के हुन्छ भने समय मसँग धेरै होस्, पैसाको लागि मैले धेरै काम गरेर बस्नु नपरोस् र पैसा टन्नै होस्, सबैको त्यही त हो नि होइन?
हजुर,
सो त्यस्तो पोसिबल छ त्यो कुरा? कसरी मान्छे त्यो डिरेक्सनमा जान सक्छ?
अब यस्तो हुन्छ, म एउटा कुरा भन्छु होइन, हामी आफ्नो इनर्जी कहाँ इन्भेस्ट गर्छौँ नि हामी त्यहीमा बेटर हुने हो होइन।
है?
जस्तो इक्जाम्पलको लागि तपाईँले आफ्नो फ्यामिली रिलेसनसिपहरूमा टाइम बढी इन्भेस्ट गर्नुभयो भने तपाईँको फ्यामिली रिलेसनसिप एकदम राम्रो भएर जान्छ होइन। र तपाईँले मलाई मानौँ न वेल्थ मेकिङमा इन्भेस्ट गर्नुहुन्छ टाइम भनेपछि तपाईँले त्यसकै हिसाबले चेन्ज गर्नुहुन्छ, त्यसमा इन्भेस्ट गर्नुहुन्छ, त्यसमै बेटर हुँदै जानुहुन्छ होइन। किनभने the only way to do better, to be better at something, you have to keep on trying multiple things in the same domain के होइन। मानौँ तपाईँ वेल्थ मेकिङमा चाहिँ राम्रो गर्नलाई चाहिँ के गर्नुहुन्छ, मल्टिपल एङ्गल ट्राई गर्नुहुन्छ होइन, बेटर हुँदै जानुहुन्छ। अब यसले नेसेसरीली चाहिँ भनौँ न नेसेसरीली नै तपाईँको टाइम बढी फ्री हुन्छ भन्ने चाहिँ नहुन सक्ला होइन, तर तपाईँ डेफिनेटली जेमा फोकस गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँ बेटर भएरै निस्किनुहुन्छ। So it's all about priorities भन्छु म चाहिँ। तपाईँलाई के चाहिएको छ, पैसा धेरै चाहिएको छ भने मेहनत त्यसमै गर्नु पर्ला होइन। अनि टाइम धेरै चाहिएको छ भने त अब मेबी प्यासिभ इन्कमहरूमा बढी फोकस गर्नु पर्ला। नेपालमा प्यासिभ इन्कमका अपर्च्युनिटीहरू कति छन् त होइन। अब रियल इस्टेटमा हेर्नुभयो भने 3% छ एभरेजमा रिटर्न होइन, त्यो पनि अब प्र्याक्टिकल नहोला।
रिटर्न।
सो वेल्थ नै हो अल्टिमेटली, तर अब तपाईँको जेनेरेसनले मिहिनेत गऱ्यो भने तपाईँको एटलिस्ट तपाईँको बच्चाहरूको जेनेरेसनले चाहिँ सजिलो लाइफ पाउँछ भन्छु म चाहिँ।
तपाईँले त मिहिनेतै गर्नु पर्यो होइन?
पऱ्यो, तपाईँले मिहिनेत गर्नै पर्छ।
पैसा पनि समय पनि, धेरै पैसा अनि धेरै समय चाहिँ अलिकति गाह्रै कुरा हो।
त्यो चाहिँ अलिक गाह्रो होला, प्याराडक्सिकल कुरा हो त्यो चाहिँ। हजुर, छैन, हो
कि त पैसा छ समय छैन होइन, कि त समय नै समय छ पैसा छैन, त्यस्तो खालको सिचुएसन होला अहिलेको।
हो हो
किनकि if you're starting fresh भनेदेखि होइन।
हो, स्टार्टिङ फ्रेस त्यही नै हो। हजुर,
ओके, ठिक छ, हामी धेरै कुराकानी गऱ्यौँ, लास्टतिर छौँ हामी यो पडकास्टको। तपाईँले देख्नु भएको चाहिँ हाम्रो मिडल क्लास फ्यामिलीलाई बिलङ गर्ने जो युथहरू छन् होइन, उनीहरूको खास वास्तविक प्रब्लम के हो उनीहरूको र how can they come out? एउटा मिडल क्लास फ्यामिलीलाई बिलङ गर्ने हुन्छ नि, चाहे त्यो केटा होस् केटी होस् होइन, तपाईँले यसो हेर्दा चाहिँ समस्या चाहिँ के हो उनीहरूको, यतिखेरको समस्या के हो, च्यालेन्जेस के हो, उनीहरूसँग भएको अपर्च्युनिटी के हो?
यो कुरा चाहिँ अलिकति अब सोसियो इकोनोमिकतिर जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कस्तो भन्दाखेरि हाम्रो सोसाइटीको मनोदशा के छ, के सोचिरहेछौँ हामीले र हाम्रो केटाकेटीलाई हामीले के भनिरहेछौँ होइन, ती कुराहरूले चाहिँ फरक पार्छ। जस्तो अब हामी जब हुर्किँदै थियौँ भनौँ न बिफोर 62 63 भन्दाखेरि कस्तो हुन्थ्यो, पढ राम्रो गर भन्नुहुन्थ्यो, विदेश जाऊ भनेर भन्नु भएन, बाबा मम्मीले पनि हामीलाई भन्नु भएन होइन, बरु सरकारी जागिर खाऊ भन्नुहुन्थ्यो होइन।
हो।
र अहिले चाहिँ के छ, प्यारेन्टहरूले नै के भनिराख्नु भएको छ भने 12 सक्यौ विदेश जाऊ या ब्याचलर्स सक्यौ विदेश जाऊ होइन, त्यो भनिराख्नु भएको छ। सो कस्तो हुन्छ भने एउटा ब्ल्याङ्केट खालको स्टेरियोटिपिकल सोसाइटीको सजेसनले चाहिँ यो ठाउँमा पुर्याएको हो कि जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। किनभने सबैको स्ट्रेन्थ एउटैमा हुन्छ भन्ने छैन। कोही मान्छे बाहिर गएर एकदमै एक्सेल गरेर होला, कोही मान्छे नेपालमै एक्सेल गर्न सक्ने अपर्च्युनिटीहरू होला, होइन? जस्तो अब जावा ब्रान्ड नेपालमै राम्रो गरिरहेछ, होइन? सोल्टी भन्ने ब्रान्ड राम्रो गरिरहेछ, इभन कुनै कुनै इक्जाम्पलमा त चिया पसलले पनि राम्रो गरिरहेको होला। सो ती सबै कुराहरू चाहिँ एक्सप्लोर गर्न दिनुपर्छ भन्छ। हाम्रो सोसाइटीमा चाहिँ एउटा के छ भने, एउटा समय थियो डक्टर इन्जिनियर भनेर एकदमै पछि पर्नुहुन्थ्यो फ्यामिलीहरू, छोराछोरी जन्मिने बित्तिकै, होइन?
हो।
त्योभन्दा पनि विशेष गरी मिडल क्लासहरूकोमा चाहिँ म के देख्छु भने वान मिस गेम फिनिस हुनु चाहिँ हुँदैन। भनेको one miss game finish as in तपाईँले कुनै चिज ट्राई गर्नुभयो, तपाईँ त्यो फेल हुनुभयो भने त्यो नेसेसरीली वर्ल्डको एन्ड होइन, होइन? तपाईँको फ्यामिलीले सपोर्ट गरेर उहाँलाई चाहिँ फेरि पुस गर्नुभयो भने उहाँले फेरि अर्को अपर्च्युनिटीहरू लिन सक्नुहुन्छ। मेनी the time हामीले देखाएको छौँ, होइन, लाइफको अर्ली फेजेसहरूमा फेलियर भएको मान्छेहरू चाहिँ सक्सेसफुल भएको केसेसहरू चाहिँ बढी छ। किनभने जति धेरैचोटि फेल गर्नुभएको छ, जस्तो भन्छ नि, कोही मान्छे चाहिँ एकचोटि फेल भयो त्यहीँ थचक्क बस्यो, होइन? अनि कोही मान्छे मल्टिपलचोटि फेल भयो, त्यो चाहिँ सक्सेसफुल भएको केसेसहरू चाहिँ टन्नै छ कि, होइन?
किन हुन्छ त्यस्तो चाहिँ?
त्यो चाहिँ अब इट्रेसन हो भन्छु म चाहिँ, होइन? इट्रेसन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ आज कुनै चिज केही गर्नुभयो अनि तपाईँलाई एउटा एक्सपिरियन्स भयो, नलेज भयो, होइन? ओके, यो गर्नु हुँदैन रहेछ भने थाहा भयो। नेक्स्ट टाइम अर्को गर्नुहुन्छ, अलिकति अर्को चिज नयाँ थाहा पाउनुहुन्छ, नयाँ एङ्गल थाहा पाउनुहुन्छ, त्यसमा पनि अर्को इट्रेसन बन्छ। So it's always about feedback loop के। हजुरको के भन्छ सक्सेसको प्रिन्सिपल भन्ने भनौँ न, सक्सेसको के भन्छ बाटो चाहिँ छैन कि, एउटा मात्रै बाटो चाहिँ छैन। There are multiple ways where you can succeed on your life. किनभने हजुरको हरेक मान्छेको अप्रोच फरक हुन्छ। कोही केमा राम्रो छ, कोही केमा राम्रो छ, कोही केमा राम्रो छ, होइन? उसले आफ्नो बाटो पहिल्याउँदै गर्दाखेरि उसले नयाँ नयाँ चिज एक्सप्लोर गर्नु पऱ्यो र त्यसमा फिडब्याक लुपको आधारमा बेटर गर्दै गर्नु पऱ्यो। जस्तो इक्जाम्पलको लागि हामी डिजिटल प्रडक्टहरूको कुरा गर्छौँ, होइन? लन्च गऱ्यौँ, हामीले हजारवटा चिज ल्याएर राखिदियौँ कि, त्यो कस्टमरले एक्सेप्ट नगर्न सक्छ कि। पहिला थोरै इट्रेसन लगाएर मार्केटमा छोडिदियो, होइन? अनि ओके, कस्टमरले आफै भन्न थाल्छ, एडप्ट हुन्छ नि, जब एडप्ट हुन्छ नि उसले भन्न थाल्छ, ओके मलाई यो चाहिएको थियो, यो चाहिएको थियो, होइन? तपाईँले मार्केटको सुन्नुभयो, बनाउनु भयो, ओके, अब त्यसले अझ धेरै कस्टमरसँग रिच गर्नुभयो, त्यहाँबाट फेरि अर्को फिडब्याक आउँछ, अर्को खालको फिडब्याक आउँछ, तपाईँ त्यो फिडब्याक लुपमै जानुहुन्छ नि, त्यसपछि प्रडक्ट एकदम होलिस्टिक ठुलो प्रडक्टहरू बन्ने हो कि। ठ्याक्कै त्यसै गरी सक्सेस पनि त्यही नै हो कि, हामीले ट्राई गर्नु पऱ्यो, फिडब्याक आउँछ, भनौँ न सक्सेस फेलियरहरू आउला, होइन, च्यालेन्जेसहरू आउला, अपर्च्युनिटिजहरू आउला, ती सबै चिजमा तपाईँले एज अ फिडब्याक लुप काम गर्दै जानुभयो भने तपाईँ बेटर बनिहाल्नुहुन्छ, राम्रो भइहाल्नुहुन्छ कि। So that is the main theory जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so thank you so much. यति धेरै कुरा गऱ्यौँ र विशेष गरी मैले अघि नै भने सुरुमै अडियन्सहरूलाई म यो फेरि पनि दोहोऱ्याउन चाहन्छु कि विशेष गरी आजको यो पडकास्ट चाहिँ एउटा जब होल्डरबाट अन्टरप्रिनरसम्मको यात्रा चाहिँ त्यो बिचको यो स्टोरी हो, होइन? त्यो भनौँ न, कसरी चाहिँ तपाईँको एउटा जब माइन्डसेटबाट म केही गर्छु भन्ने त्यहाँसम्म जाने, अथवा सबैको लागि त्यो हो कि होइन बिजनेस भन्ने कुरा, सबैजना बिजनेसमै आउनुपर्छ भन्ने त्यो पनि होइन, किनभने सबैको आफ्नो स्पेसिफिक क्षमता हुन्छ, होइन, सोचाइ हुन्छ, ती कुराहरू र अरू के छन् त अपर्च्युनिटीहरू। र विशेष गरी यो भक्सक्रो प्राइभेट लिमिटेड जुन कम्पनीको चाहिँ आजको हाम्रो गेस्ट अनिल ढकाल सर त्यसको चिफ अफ बिजनेस स्ट्राटेजी हुनुहुन्छ र को फाउन्डर पनि हुनुहुन्छ, त्यसको बारेमा पनि हामीले केही कुराहरू गऱ्यौँ। Thank you sir, यो समयको लागि, संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you thank you so much for your time.
Thank you.
हस्।